सैकडौँको सैकडौँ सङ्ख्यामा थियो। अनि त्यसलाई स्ट्राटेजी प्लानभित्र मैले के राखेको थिएँ, 2082 सालको असार मसान्तसम्ममा तीलाई शून्यमा ल्याउने थियो। अहिले घटाउँदा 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 अहिले म अस्ति आउँदाखेरि 72वटामा झरेको छ। र त्यो तपाईँलाई विश्वास दिन चाहन्छु, त्यो 8 वर्षमा आएको मुद्दा जिरोमा आउँछ। सर्वोच्च अदालतकै 2085 साल असार मसान्तसम्ममा 5 वर्षमा आएका मुद्दा जिरोमा आउँछ र 2086 साल असार मसान्तसम्ममा 2 वर्षमा आएका मुद्दा कुनै देशभरि कहीँ हुँदैन। अहिले पनि 2 वर्षमा आएका मुद्दाहरू असारसम्ममा तपाईँहरू हेर्नुहोस्, सर्वोच्च अदालत काठमाडौँ जिल्ला कहीँ पनि हुँदैन। यति म तपाईँलाई ठोकेर भनिदिन्छु। तर हामीले धेरै बोलेर हिँडेका छैनौँ। न्यायाधीशहरूलाई सबै सुगर, प्रेसर, ढाड दुखेर खियाएर 16 घन्टा, 18 घन्टा, 20 घन्टा काम गर्छ। कसले त्यसको मूल्याङ्कन गर्छ? सबै न्यायाधीश बिरामी। मैले किन यो कुरा भनिरहेको छु भनेदेखि तपाईँहरूले निराशा रोप्नुभयो न्यायपालिकाको बारेमा, वितृष्णा रोप्नुभयो भने फेरि तपाईँले जुन चिजको अपेक्षा गर्नुहुन्छ नि त्यो चाहिँ फल्दैन है। फेरि आशा रोप्नुहोस्, जवाफदेही वहन गर्नुहोस्, फेरि तपाईँले भनेकै फल फल्दछ। मेरो न्यायपालिकाको कुरामा तल कतै चुक हुँदा पनि म जिम्मा लिन्छु, मैले भनेको छु, पटक पटक भनिसकेको छु र मैले गरे पनि छु। सामान्यतया हामी राज्यका अरू निकायमा केही पनि हेर्दैनौँ, तर संविधानले जुन कुरा गर भनेछ त्यो त हामी फेरि गर्छौँ। कुनै कानुन व्यवस्थापिका संसदले बनाएको कानुन संविधानसँग बाझियो भने बदर गर्नुपर्ने बदर हुन्छ। प्रदेश सभाको मान्य सदस्यहरूले बनाएको कानुन संविधानसँग बाझिएको रहेछ भनेदेखि बदर गरिपाउँ भनेर नआउन्जेल केही पनि हुँदैन। बदर गरिपाउँ भनेर आयो भने हामीले विचार गर्नै पर्छ। अनि फेरि स्थानीय सरकारले बनाएको कानुन पनि प्रदेश सरकार र सङ्घले बनाएको कानुनसँग मिलेन भने त्यो पनि विचार गर्नै पर्दछ। आज हामीले चाहिँ के छ भने शिक्षाको बारेमा कति भयो मान्य सङ्घका सदस्यलाई थाहा पनि छैन होला, हामीले वर्ष दिन अगाडिबाट झन् झन् 30-40वटा मुद्दा फैसला गरिसक्यौँ। सङ्घले कानुन चाँडो बनाउनु पर्यो, सङ्घले चाँडो कानुन पर्यो शिक्षा बारेमा। किन सङ्घले कानुन नबनाए प्रदेशले बनाउन सक्दैन, प्रदेशले बनाउन नसके फेरि त्योसँग मिल्दो स्थानीय सरकारले तहले गर्न सक्दैन। अब त्यहाँ अड्केर बसिरहेछ। दोष जति कहाँ आउँछ? अदालतमा आउँछ। किनभने यो सङ्घले शिक्षा जस्तो कुरामा सङ्घले एउटा चाहिँ ब्लु प्रिन्ट सहितको एउटा चाहिँ के छ भने स्केच बनेको जुन कन्सेप्टमा वैधानिक कानुन जब बनाउँछ त्यसलाई हेरेर प्रदेश र चाहिँ के छ स्थानीयले गर्छ हामीले जिम्मा दिया हो नि, फेरि कहाँ काम हुन्छ? अब हुन त कतिपयलाई त्यही समय कतिलाई झन्झट पनि भयो होला कि अदालतले यसो गर्यो भनेर। अहिले सबै भ्रष्टाचारका मुद्दाहरू भट्टाभट सबै खोल्न लागिरहेको छ। तपाईँलाई म भनिदिन्छु, मैले अघि भने नि 100वटामा 99वटा मुद्दा चाहिँ के छ भनेदेखि राम्रो गरे पनि एउटा खुस्क्यो कि हुर्मत लिइहाल्छ। सामाजिक सञ्जालमा छारस खबर आइपुग्छ। अब हुँदा हुँदै सामाजिक सञ्जालमा त कतिसम्म आउँछ तपाईँहरूको? प्रधान न्यायाधीशको फोटो राखेर जसको चाहिँ ट्विटर एकाउन्टै छैन उसको ट्विटर एकाउन्टबाट कन्टेन्ट हालिदिन्छ, ल हेर्नुहोस्, अनि विज्ञप्ति जारी गर्नुपर्ने। तर मैले तपाईँहरूको ध्यान कहाँ आकृष्ट गर्न चाहेको भने सबै कुरामा तपाईँ पराजित भए पनि यदि तपाईँसँग निष्ठा छ, अविचलित विश्वास छ र तपाईँ कन्भिक्सनको मान्छे हो र म न्याय सम्पादन गरेरै छाड्छु भन्ने सङ्कल्प र प्रण गर्नु भने अरू सबै चिज पराजित हुन्छ भन्ने मेरो बुझाइ छ। म अहिले अरू पनि कुराहरू एक दुईवटा कुरा भन्छु। मान्य सांसदजीहरू हुनुहुन्छ यहाँ धेरै, वास्तव उहाँहरू नै हुने त यो राजनीतिक रूपमा त मैले त के सोचेको थिएँ ठ्याक्कै यहीँभित्रकै मात्रै कुरा होला जस्तो लागेको थियो। हुन त मेरो एउटा सौभाग्य पनि हो, मैले कहिले यस्तो पाउनु होइन। अब यत्रो सार्वभौम नेपाली जनताबाट तपाईँहरू चुनेर आउनुभएका सङ्घको मान्य सदस्य हुनुहुन्छ, प्रदेशको सदस्य हुनुहुन्छ, नगर प्रमुखहरू हुनुहुन्छ, उपप्रमुखहरू हुनुहुन्छ, वडाध्यक्षहरू हुनुहुन्छ, गाउँपालिकाको चाहिँ अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, वडाध्यक्षहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ। तपाईँहरूसँग मैले यो भेट्न पाउनु त मेरो सौभाग्य र दुर्लभ क्षण हो। वास्तवमा सधैँ मिल्दा पनि मिल्दैन र बोलाएको ठाउँमा म राजनीतिक मान्छे भनेर छिर्दा पनि छिर्दैन, छिर्न पनि हुँदैन, किनभने मैले निष्पक्षता कायम गर्नुपर्छ। म त्यो निष्पक्ष न्यायमा इम्पार्सियलिटी भने त्यो बहुत ठुलो कुरा हो। त्यो गट्स भएको मान्छेले मात्रै गर्न सक्ने कुरा हो। त्यो